तर खोइ किन ती सबको अनुहारमा, ती सबको व्यवहारमा तिमी नै छौ जस्तो लाग्छ। बोल्न त उनीहरू मसँग बोल्थे, तर तिनको आवाज पनि मलाई तिम्रो जस्तो लाग्थ्यो। अरू कोहीसँग खुल्नै सकेको छैन आजसम्म। तिमी बाहेक अर्को कोही मेरो मनले मन नै पराएन। सबैभन्दा ठुलो पिर त यो थियो कि तिमीसँग बोल्न त मन लाग्थ्यो, तर तिम्रो खुसीको लागि म आफूलाई रोक्थेँ। तिम्रो खुसीको लागि मर्न तयार छु भनी कसम खाएको थिएँ। अनि आफ्नो खुसीको लागि म कसरी कसम तोड्न सक्थेँ र? तिमीलाई देख्न नपाएको पनि वर्षौँ बिते जस्तो महसुस भएको छ। त्यो दिन तिमी अन्तिमचोटि भेट्न आएकी रहेछौ। यदि थाहा हुन्थ्यो भने तिमीलाई मेरो मन भरुन्जेल मनभित्र साँचेर राख्ने थिएँ। तिमीसँगै हिँडेका ती बाटाहरू आजकल सुनसान र एकान्त लाग्छन्। मनमा यही पिर छ कि तिमीलाई भुल्ने त हो, तर भुल्ने कसरी?